र यही ईदको दिनहरूमा क्याफेमा बिजी नभएको हुँदा त्यही बिचमा फेरि दुईवटा इभेन्टहरू स्टार्ट हुन्छ। आज चाहिँ म चाहिँ ड्युटीमा जान लाग्दा इभेन्टको लागि सेटअप गर्नुपर्ने भएको हुँदा सिधै दाइसँग जानुपर्ने हुन्छ। यहाँ चाहिँ दाइहरू पहिल्यै प्रिपेयर गरेर राखिसकेको हुँदो रहेछ। हामी चाहिँ सबै सामानलाई गाडीमा हाल्दै रेडी गर्न थाल्छौँ। र सबै काम भएर एकदम गरम भएको हुनाले सबैलाई चिसो मिक्स भेज बनाएर हामीहरू चाहिँ जाँदै गर्छौँ इभेन्टको लोकेसनमा। इभेन्ट चाहिँ हाम्रो एकोमोडेसनको नजिक नै परेको हुन्छ। त्यहाँनिर पुगेपछि दाइ चाहिँ भित्र जानको लागि कन्फर्म गर्नको लागि कुरा गर्न थाल्नुहुन्छ। म चाहिँ जुम गरेर हेर्दा यहाँनिर चाहिँ एकदमै धेरै क्यामेराहरू सेटअप गर्दै थुप्रै काम हुँदै रहेछ। दाइले चाहिँ कन्फर्म गरेर आइसकेपछि यहाँनिर इन्ट्री गर्नलाई छुट्टै युनिफर्म लगाउनु पर्ने रहेछ। फेरि अर्को दाइलाई चाहिँ यहीँनिर छोडेर हामी चाहिँ बाँकी सामानहरू लिनलाई अफिसमा आएर त्यसपछि गाडीमा सामानहरू हालेर इभेन्टमा जाँदै गर्छौँ। इभेन्टमा आएपछि म चाहिँ ट्रलीमा बाँकी सामानलाई लिएर जाँदा अर्को दाइ चाहिँ सामानहरू प्रिपेयर गर्दै बस्नुहुन्छ। बचेको अलिअलि सामानहरूलाई नै हामी सबैले मिलाउँदै गर्छौँ। यहाँनिर फेरि यो खालको धारालाई ट्राई गर्न खोजेको त पानी नआएर लास्टमा त उल्टै पानी हालेर प्रेस गरेर आउने खालको पो रहेछ पानी त। र म चाहिँ सामानहरू कता कता के के रहेछ त नि भनेर सबै हेर्दै गर्छु। अब इभेन्ट चाहिँ भोलिबाट स्टार्ट हुने भएकोले हामी चाहिँ मर्निङ ड्युटी गरेर यहाँ सिधै आउनुपर्ने हुन्छ। यहाँको सेटअप गरेपछि बाँकी अर्को इभेन्टमा नि प्रिपेयर गर्न जान्छ। यो नि यहीँ नजिकै नै हुन्छ। भित्र आइसकेपछि यसो यहाँनिर हेरेको त यो रियल जस्तो लागेर पछि ध्यान दिएर हेरेको त आर्ट पो रहेछ यो त। र यहाँनिरको नि सेटअप गरेर भ्याएपछि लास्टमा फाइनल लुक चाहिँ यस्तो हुन्छ दुईवटा इभेन्टको। सुरुको इभेन्ट चाहिँ एक हप्ताको लागि हुन्छ र यो चाहिँ 45 दिनको हुन्छ, जुन चाहिँ एकै दिनबाट स्टार्ट हुन्छ। र सबै काम भएपछि अब हामी जान्छौँ रुमतिर। अब भोलिको इभेन्ट चाहिँ कस्तो हुन्छ त नि हेर्दै गरौँला। र आजको लागि चाहिँ यति नै, र भेटौँला अब अर्को नेक्स्ट भिडियोमा।